नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म मनिषा कानुङ मगर। समृद्ध र समतामूलक समाज निर्माणको लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। शनिबार काउसतीको विभिन्न स्थानमा सरसफाई कार्यक्रम सम्पन्न। फोहोर व्यवस्थापनमा विभिन्न सङ्घ संस्थाको चासो बढ्यो। नवलपरासीबाट वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका अशक्त र अङ्गभङ्ग भएर फर्किएका कामदारको 98 जना छोराछोरीले पाउने भयो छात्रवृत्ति। वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट छात्रवृत्तिका लागि 8,60,000 रुपियाँ निकासा गर्यो। भरतपुर 19मा पुनः मतदान भएपछि गनिएको मतगणनामा दुवै उम्मेद्वार बीच कडा प्रतिस्पर्धा। शनिबार साँझसम्म मतगणना गर्दा झिनो मत अन्तर। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले विद्युत कटौती भार कटाउन उद्योगीहरूको साथको अपेक्षा गरे। माथिल्लो तामाकोशी सञ्चालनमा आएपछि विद्युत भार कटौती अन्त्य हुने प्राधिकरण प्रमुख कुलमान घिसिङको उद्घोष। र विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभाव युरोपमा बढी देखिएको वैज्ञानिकहरूको भनाई। अब समाचार विस्तारमा। नवलपरासीको काउसती बजारमा शनिबार सरसफाई गरिएको छ। काउसती बजारलाई सुन्दर नगरी तथा वातावरण मैत्री नगर बनाउने उद्देश्यका साथ सरसफाई गरिएको हो। काउसतीको नवलपुर एफएमको आयोजना र Nawalpur Jaycees Lions Club of काउसतीको सह आयोजनामा काउसतीको फोहोर व्यवस्थापनका लागि सप्ताहव्यापी कार्यक्रम सुरु गरिएको हो। काउसती बजारका चोक चोकमा फोहोरको थुप्रो देखिने फोहोर व्यवस्थापन गर्न सरसफाई कार्यमा काउसतीका स्थानीयहरूको उल्लेख सहभागिता रहेको थियो। अभियान काउसती नगरपालिकाका सम्बन्धित निकायलाई चाँडै फोहोर उठाउनको लागि दबाब पुगोस् भन्ने उद्देश्यले शनिबार काउसतीको फलफुल चोकमा सरसफाई गरिएको हो। यसैबीच काउसती 2 सिमलघारीमा पनि शनिबार सरसफाई कार्यक्रम सम्पन्न भएको छ। बाटोमा साँझको समयमा आवत जावत गर्न निकै डर हुने र धेरै झाडी भएर गाउँको सफाई गर्न आवश्यक भएको हुँदा स्थानीय बासिन्दाहरू एकजुट भई सरसफाई गरिएको हो। बिहान 7 बजे काउसती 2 प्रगति चोकदेखि सुरु भएको सफाई कार्यक्रम बिहान 10 बजे घरती चोकमा आई सम्पन्न भएको थियो। करिब 40 जना स्थानीय बासिन्दाहरूको सहभागिता रहेको कार्यक्रममा बाटो वरिपरि भएका साना साना बोट बिरुवाहरू र बाटोमा अवरुद्ध गर्ने बोटका हाँगाहरू, पात पतिङ्गरहरूको फडानी गरिएको थियो। लगातार वर्षाको कारणले नवलपरासी जिल्लाको सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकाको केही वडाहरू डुबानमा परेका छन्। शुक्रबार परेको अविरल वर्षाको कारणले डुबानमा परेका हुन्। डुबानमा सुस्ता गाउँपालिकाको वार्ड नम्बर 1 रुपौलियाको बरुवा र प्रतापपुर गाउँपालिकाको वार्ड नम्बर 3 सेखनुवा र रेवा रेता बिनटोल साथै प्रतापपुर गाउँपालिकाको वार्ड नम्बर 8 अन्तर्गत फटकिटोला डुबानमा परेको हो। डुबान परी सुस्ता गाउँपालिकाको वार्ड नम्बर 1 रुपौलियाको बरुवामा 20 घर डुबानमा परेको छ भने प्रतापपुर गाउँपालिकाको रेवामा 15 घर, सेखनुवामा 25 घर, फटकिटोलमा 40 घर डुबानमा परेको छ। डुबान परी स्थानीयहरूको खाद्यान्न, लत्ता कपडा, फर्निचर सामग्रीहरू, आवश्यक कागजातहरू पानीले रुझाएर क्षति गरेको छ। डुबानले सुस्ता गाउँपालिका र प्रतापपुर गाउँपालिकामा मानवीय क्षति नभएको तर भौतिक क्षति भने पुर्याएको छ। साथै त्यसैगरी सुस्ता गाउँपालिकाको वार्ड नम्बर 1 रुपौलियाको बरुवामा नवबिपी पुस्तक पसलको राखेको पुस्तक र कपीहरू पूर्ण रूपले क्षति पुगेको।
सागर इन्टरप्राइजेसको 150 बोरा सिमेन्ट रुजेको, महेश एन्ड श्रवण किराना पसल गरी 3वटा पसलमा क्षति पुर्याएको सुस्ता गाउँपालिकाको वार्ड नम्बर 1 को वडा कार्यालय सचिव रामकृष्ण पौडेलले बताएका छन्। आफूहरू डुबानमा पर्नुको कारण नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणाली सेमरीलाई दोष दिएका छन्। दोष दिनुको कारण हालसम्म नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणाली सेमरीले खोला सरसफाई गर्ने कार्यहरू नगरेको र खोलामा आउने पानीहरूको निकास पनि नराखेको हुनाले आफूहरू डुबानमा पर्ने परेको सुस्ता गाउँपालिकाको स्थानीयवासीहरूले आरोप पनि लगाएका छन्। वातावरण प्रदूषणले मानिसको स्वास्थ्यलाई नराम्रो असर पार्दछ। काउसती नगरपालिकामा विगत 2 वर्षदेखि फोहोरो उठ्न सकेको छैन। नगरपालिकामा फोहोरो मैला व्यवस्थापन हुन नसक्दा मानिसहरू फोहोरो मैला बीच बस्न बाध्य भएका छन्। शनिबार स्वस्थ हराभरा वातावरण मैत्री काउसती नगरपालिकाको हाम्रो चाहना फोहोरो व्यवस्थापन सहितको नगरपालिका हाम्रो कामना भन्ने नाराका साथ काउसतीमा साप्ताहिक घुम्ती सरसफाई कार्यक्रम सुरुवात भएको छ। प्रस्तुत छ यसै सम्बन्धी तयार पारिएको एक रिपोर्ट।
वातावरण प्रदूषित हुनु मानव लगायत समग्र प्राणीहरूका लागि हानिकारक हुन्छ। यसबाट उत्पन्न भएको दुर्गन्धले विभिन्न श्वास प्रश्वास सम्बन्धी रोग लाग्ने गर्दछ भने फोहोरबाट उत्पन्न कीटाणुहरू खानाको माध्यमबाट शरीरमा प्रवेश गर्दा झाडा, पखाला, आउँ, हैजा जस्ता महामारी पनि फैलिने गर्दछन्। अर्कोतर्फ चोक चौराहामा फोहोर थुप्रिनु भनेको स्थानीय बासिन्दाको सभ्यतामाथि प्रश्न हो भने सम्बन्धित निकायका लागि चुनौती पनि हो। कावासोती नगरपालिकामा विगत 2 वर्ष अघिदेखि थुप्रिएका फोहोर उठ्न सकिरहेको छैन। उपयुक्त ल्यान्डफिल्ड साइटको व्यवस्था गर्न नसक्दा कावासोती नगरपालिकाले पनि फोहोर उठाउने कुरामा विलम्ब गरिरहेको छ। यसरी नगरपालिकाले पनि उदासीनता देखाएपछि कावासोतीका केही सङ्घ संस्थाहरूले भने विभिन्न चोकमा थुप्रिएका फोहोर उठाउने साप्ताहिक घुम्ती अभियान थालेका छन्। विशेष गरी Nawalpur FM, Lions Club of Kawasoti र नवलपुर जेसिसको पहलमा यो अभियान थालिएको हो। सम्बन्धित निकायहरूलाई फोहोर उठाउने काममा दबाब पुगोस् भन्ने उनीहरूको मुख्य उद्देश्य हो। अभियानको सह आयोजक रहेको लायन्स क्लब अफ कावासोतीका अध्यक्ष विष्णु कडेल।
जलाउने जुन किसिमको चाहिँ समस्या ठुलो रूपमा आयो र वातावरणलाई हाम्रो यस क्षेत्रमा चाहिँ कुरूप बनाउने र चाहिँ भोलि यस क्षेत्रमा रहेका वृद्ध वृद्धा बाल बालक लगायत सम्पूर्णमा चाहिँ एउटा चाहिँ श्वास प्रश्वासको समस्या आउने लगायतका चाहिँ जुन कम्युनिकेबल डिजिजहरू, एक अर्कामा सर्ने डिजिजहरू र रोग बढ्ने खतरा पनि त्यत्तिकै देखिन थाल्यो। त्यसपछि हामीले तपाईँको चाहिँ 3 संस्था मिलेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। यो कार्यक्रम नवलपुर एफएमको संयोजकत्वमा लायन्स क्लब अफ कावासोती, त्यस्तै गरेर नवलपुर जेसिस 3 संस्था मिलेर यो कार्यक्रम आयोजना गरेको छ र यो कार्यक्रम हामीले साप्ताहिक रूपमा कार्यक्रम सञ्चालन गर्ने भनेर हिजैको कार्यक्रमदेखि हामीले घोषणा गरेका छौँ। र यस स्थानमा रहेका सरकार निकायका जिम्मेवार पदाधिकारीहरू सहितको कार्यक्रम हामीले हिजो अन्तर्क्रिया कार्यक्रम पनि सञ्चालन गऱ्यौँ। यस्तो किसिमको जुन विकराल समस्या बन्दैछ, यो समस्याको समाधान गर्न तमाम आदरणीय जनसमुदाय जति यस क्षेत्रमा रहेका हामी नगरवासी छौँ, उहाँहरूलाई पनि सचेत गराउने र सरकार निकायलाई दबाब दिने उद्देश्यका साथमा यो कार्यक्रम सञ्चालन रहेको।
कावासोतीका धेरै ठाउँहरूमा फोहोर मैला यत्रतत्र छरिएर रहेका छन्, तर सम्बन्धित निकाय भने कानमा तेल हालेर बसिरहेको भान हुन्छ। दुई दुई वर्षदेखि फोहोर थुप्रिएर रहँदा पनि केही पहल नगर्नुले यस कुरालाई पुष्टि गर्दछ। अर्कोतिर पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोती सडक खण्डका किनारहरू डम्पिङ साइटका रूपमा विकसित हुँदै गएका छन्। नगरवासीहरूले घरबाट उत्पन्न भएका फोहोरहरू जंगल क्षेत्रका सडकका किनारहरूमा लगेर फालिदिँदा सडक किनारहरू डम्पिङ साइटका रूपमा विकसित भएका हुन्। यसरी दिन प्रतिदिन कावासोती नगरमा फोहोरका थुप्रोहरू थुप्रिरहँदा सामाजिक जिम्मेवारी महसुस गरेर फोहोर उठाउने साप्ताहिक घुम्ती अभियान थालिएको अभियानका संयोजक तीर्थराज भूषाल बताउनुहुन्छ।
दबाब बनेको छ। यही प्रश्न हामीले कावासोती नगरपालिकाका प्रमुखहरूलाई गरिरहेका छौँ। आशा गर्छौँ चाँडोभन्दा चाँडो फोहोर फाल्ने ठाउँ उठ्नेछ र फोहोर फाल्ने ठाउँ व्यवस्थापन नभएसम्म प्रत्येक हप्ता शनिबार बिहान 8 बजेदेखि 9 बजेसम्म यसरी नै हामी फोहोर सङ्कलन गर्नेछौँ र हामी अनुरोध गर्छौँ यो अभियानमा सम्पूर्ण कावासोती नगरपालिकाका सङ्घ संस्था, सामाजिक व्यक्तित्व र तपाईँ आम नगरवासीलाई यो अभियानमा साथ दिनको लागि पनि हामी अनुरोध गर्दछौँ। आशा गर्छौँ कावासोती नगरपालिकाका जिम्मेवार निकायका व्यक्तित्वहरूले यो अभियान चाल्नु भएको छ। विशेष गरेर मेयर, उपमेयर र यो फोहोर व्यवस्थापनसँग जोडिएका नगरपालिकाका वडा अध्यक्षहरू, विशेष गरेर 2, 8, 9, 3 र 16 नम्बर वडाका अध्यक्षज्यूहरूलाई पनि हामी यहीँबाट अनुरोध गर्न चाहन्छौँ, चाँडोभन्दा चाँडो यसको व्यवस्थापन होस् र हाम्रो चाहना पुरा होस्। हामीले अभियान नै चालेका छौँ, स्वच्छ हराभरा वातावरण मैत्री कावासोती नगरपालिका र वातावरण फोहोर रहित कावासोती नगरपालिका हाम्रो चाहना र कामना भन्ने अभियानसहित यो अभियानलाई पनि अगाडि बढाएका छौँ। यो हप्ता हामीले सङ्कलन गरेको फोहोर रेडक्रस सोसाइटी उपशाखाको नजिकै हामीले बोरामा राख्दैछौँ, तर अर्को हप्ता कहाँ फाल्ने, कहिलेसम्म थुप्र्याउने हाम्रो प्रश्न यो रहेको छ र फोहोर नउठेसम्म यो अभियानलाई निरन्तरता दिने पनि हामी जानकारी गराउन चाहन्छौँ र सबैलाई यसमा साथ दिन म अनुरोध गर्छु।
कावासोतीका फोहोर मैला व्यवस्थापन हुन नसक्दा स्थानीय बासिन्दाहरू फोहोर मैलाका बीच बस्न बाध्य भएका छन्। कावासोतीका बासिन्दाहरूको यस्तो बाध्यताका बीच सम्बन्धित निकायका लागि दबाब पुगोस् भन्ने उद्देश्यले स्थानीय सङ्घ संस्था, सञ्चार माध्यमहरू तथा शैक्षिक संस्थाहरू यसप्रति जिम्मेवार बनेका हुन्। अभियानको पहिलो दिन कावासोतीको फलफुल चोकमा थुप्रिएको फोहोर उठाएर अभियानको थालनी गरिएको हो। स्वस्थ हराभरा वातावरण मैत्री कावासोती नगरपालिका हाम्रो चाहना, फोहोर व्यवस्थापन सहितको नगरपालिका हाम्रो कामना भन्ने मूल नाराका साथ साप्ताहिक घुम्ती सरसफाई अभियानको सुरुवात गरिएको हो। यो अभियान अब हरेक हप्ता गरिने र सम्बन्धित निकायले चासो नदेखाएसम्म अभियान जारी राखिने अभियानका सह आयोजक नवलपुर जेसिस वर्ष 2017 का अध्यक्ष कृष्ण अर्याल।
एक हप्ताभित्र कावासोती क्षेत्रको फोहोर व्यवस्थापन हुन्छ र त्यसको लागि तपाईँहरू ढुक्क आउनुहोस् भनेर जुन हामीलाई एउटा आश्वासन दिनुभएको थियो, त्यो आश्वासन सँगसँगै हुँदाहुँदै पनि हामीले विगत 2 वर्षदेखि नउठिरहेको फोहोरलाई उठाउनको लागि उहाँहरूलाई दबाब दिनको लागि हामीले यो क्षेत्रको आज फोहोर उठाएका छौँ। आशा गरौँ अर्को हप्ता जुन उहाँहरूले एउटा वचनबद्धता व्यक्त गर्नुभएको छ, प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यही अनुसार काम हुनेछ र उहाँहरूले फोहोर व्यवस्थापन गर्नलाई अगाडि बढ्नुहुनेछ। त्यसो भएन भने हामीले उठाएको फोहोर लगाएर नगरपालिका गेटमा राख्ने जुन एउटा कार्य गर्नेछौँ, जसले गर्दा उहाँहरूलाई एउटा दबाब सिर्जना हुनेछ र यसको लागि हामीले यो कार्यक्रम सुरु गरेका हौँ।
फोहोर मैला व्यवस्थापन गर्ने नाममा स्थानीयवासीहरूले आगो लगाएर जलाउने पनि गरेका छन्, जसबाट निस्केको धुवाले गर्दा वायु प्रदूषणमा वृद्धि भएको छ। विगत 2 वर्षदेखि कावासोती नगरपालिकामा जम्मा भएको फोहोर मैला व्यवस्थापन नहुँदा नगरपालिकाका बासिन्दाहरूको स्वास्थ्यमा निकै नकारात्मक असर परिरहेको छ। स्वस्थ र सफा वातावरणमा बस्न पाउने नगरवासीहरूको अधिकार हो। कावासोती क्षेत्रमा थुप्रिएको फोहोर व्यवस्थापनमा सम्बन्धित निकायको छिटोभन्दा छिटो ध्यान पुगोस् हाम्रो कामना। बुद्ध दर्शन न्युजका लागि प्रेमध्वज गाहा मगरको रिपोर्ट।
नवलपरासीबाट वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका अशक्त र अङ्गभङ्ग भएर फर्केका कामदारहरूका 98 जना छोराछोरीले वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट छात्रवृत्ति पाउने भएका छन्। बोर्डले छात्रवृत्तिका लागि 8,60,000 रुपैयाँ निकासा गरेको जिल्ला शिक्षा कार्यालय नवलपरासीले जनाएको छ। छात्रवृत्ति पाउने 98 जना मध्ये माध्यमिक तहमा अध्ययनरत 19 जनाले 12,000 रुपैयाँ र आधारभूत तहमा अध्ययन गर्ने 79 जनाले 8,000 रुपैयाँका दरले छात्रवृत्ति पाउनेछन्। अघिल्लो वर्ष सामुदायिक विद्यालयमा अध्ययनरत छात्रालाई प्राथमिकता दिए पनि वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को 2073मा भएको पहिलो संशोधनले यो वर्षदेखि सामुदायिक सँग संस्थागत विद्यालयमा पढ्ने बालबालिकाले पनि छात्रवृत्ति पाउने व्यवस्था गरेको छ। आदिवासी हुङ्कार समितिले गैँडाकोट नवलपरासीको आयोजनामा शनिबार एक कार्यक्रमका बीच आदिवासी हुङ्कार बुलेटिन 2074 विमोचन गरिएको छ। 23औं विश्व आदिवासी दिवसको अवसरमा नेपाल आदिवासी जनजाति महासंघ नगर समन्वय परिषद गैँडाकोट र गैँडाकोट नगरपालिकाको आर्थिक सहयोगमा आयोजित पुस्तक विमोचन कार्यक्रममा प्रमुख अतिथि नवलपरासी प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगर रहनु भएको थियो।
कार्यक्रममा गैंडाकोट नगरपालिकाको प्रमुख छत्र राज पौडेल, आदिवासी जनजाति महासंघ गैंडाकोट नगर समितिका अध्यक्ष ललित गुरुङ, लुम्बिनी आदर्श डिग्री कलेजका प्रिन्सिपल बाबुराम राणा मगर, आदिवासी जनजाति महासंघ चितवनका जिल्ला अध्यक्ष पदम बहादुर गुरुङ लगायत विभिन्न जातीय संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पुस्तक विमोचन कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि रहनुभएका नवलपरासी प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणा मगरले विभिन्न लेखहरू मार्फत जनजातिहरूले आफ्ना हक अधिकारको मुद्दामा एक भई आवाज उठाउनु पर्ने आजको आवश्यकता रहेको बताउनुभयो। यसैगरी उहाँले आदिवासी जनजातिले राज्यमा नाम अथवा अधिकार के चाहेको हो स्पष्ट हुनुपर्ने बताउनुहुँदै संविधानले निर्माण गर्ने जनजाति आयोगमा आदिवासी जनजाति सावधान हुनुपर्ने बताउनुभयो। यसैगरी गैंडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेलले आदिवासी जनजातिको अधिकारका लागि आफू संवेदनशील रहेको बताउनुहुँदै आफू सबै जनजातिको साझा प्रमुख भएकोले सबैलाई समान व्यवहार गर्न प्रतिबद्धता जनाउनुभयो। उजिर राणा मगरद्वारा लिखित आदिवासी जनजाति आन्दोलन र उठेका कुराहरू लेख संग्रह समेत विमोचन गरिएको थियो। यसैगरी विमोचन भएका पुस्तकहरूप्रति लुम्बिनी आदर्श डिग्री कलेजका प्रिन्सिपल बाबुराम राणा मगर र कालिका संस्कृत विद्यापीठका प्राध्यापक डाक्टर ऋषिराम अधिकारीले टिप्पणी उठान गर्नुभएको थियो। आदिवासी हुका समिति गैंडाकोटका प्रधान संरक्षक उजिर राणा मगरको अध्यक्षतामा भएको कार्यक्रम देवेन्द्र सारू मगरले सञ्चालन गर्नुभएको थियो। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। शनिबार काउसतीको विभिन्न स्थानमा सरसफाई कार्यक्रम सम्पन्न। फोहोर व्यवस्थापनमा विभिन्न संघ संस्थाको चासो बढ्यो। नवलपरासीबाट वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका अशक्त र अङ्गभङ्ग भएर फर्किएका कामदारको 98 जना छोराछोरीले पाउने भयो छात्रवृत्ति। वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट छात्रवृत्तिका लागि 8,60,000 रुपैयाँ निकासा गर्यो। भरतपुर 19मा पुनः मतदान भएपछि गनिएको मतगणनामा दुवै उम्मेद्वार बीच कडा प्रतिस्पर्धा। शनिबार साँझसम्म मतगणना गर्दा झिनो मत अन्तर। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले विद्युत कटौती भार कटाउन उद्योगीहरूको साथको अपेक्षा गरे। माथिल्लो तामाकोशी सञ्चालनमा आएपछि विद्युत भार कटौती अन्त्य हुने प्राधिकरण प्रमुख कुलमान घिसिङको उद्घोष। र विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभाव युरोपमा बढी देखिएको वैज्ञानिकहरूको भनाई।
निर्माण सम्बन्धी विभिन्न सामानहरूका लागि सम्झनै पर्ने पसल अविनाश्री ट्रेडर्स।
तपाई पनि बाथरुम टोयलेटका लागि आवश्यक पर्ने सम्पूर्ण सामान, रङरोगन तथा सेनेटरीका सामान, पानी मोटर तथा विभिन्न किसिमका टाइल्सका साथै डोर फिटिङका भरपर्दा र गुणस्तरीय सामानहरूको खोजीमा हुनुहुन्छ भने अन्त कहीँ होइन, आउनुहोस् कावासोती सभापति चोकमा रहेको अविनाश्री ट्रेडर्समा। हामी तपाईलाई सुपथ मूल्यमा यी सबै सामग्रीहरू उपलब्ध गराउनेछौँ।
सम्पर्क अविनाश्री ट्रेडर्स, काउसती नगरपालिका 3, सभापति चोक, नवलपरासी। प्रोप्राइटर केशवराज शर्मा। मोबाइल 9847094888।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
ओरिजिनल मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
Mobile House, A to Z Mobile House, A to Z Mobile House, A to Z Mobile House.
कि भान्सादेखि विभिन्न उत्सव समारोहका लागि आवश्यक पर्ने सामग्री पाइने पसल छ कुनै?
छ नि, कावासोती नगरीको प्रवासी सपिङ सेन्टर।
प्रवासी सपिङ सेन्टर?
हो, प्रवासी सपिङ सेन्टर, जहाँ सम्पूर्ण किसिमका किराना सामग्री, बच्चादेखि वृद्धसम्मका लागि मौसम अनुसारका जुत्ता, चप्पल, लत्ता कपडा लगायतका फेन्सी आइटम, श्रृङ्गार सामग्री, विभिन्न उत्सव तथा समारोहका लागि आवश्यक पर्ने उपहार सामग्रीका साथै भान्साका लागि आवश्यक पर्ने ताजा तथा स्वच्छ फलफुल र तरकारी सुपथ मूल्यमा कम्प्युटर प्रणालीबाट नापतौल गरी बिक्री गरिन्छ। साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ।
प्रवासी सपिङ सेन्टर, कावासोती नगरपालिका 2, इन्द्रचोक, नवलपरासी। सम्पर्क 078540205, मोबाइल 9821567460 र 9803905719।
स्वच्छ, सफा र शान्त वातावरणमा फ्री वाइफाई जोन सहित खान बस्नको राम्रो व्यवस्था भएको,
एसी सहितको आरामदायी कोठाहरू र स्विमिङ पुलको व्यवस्था भएको,
क्याटरिङ सेवा र अर्डर अनुसारको खाना उपलब्ध गराइने।
एकै पटकमा 5 देखि 700 जनाका लागि सुविधा सम्पन्न पार्टी प्यालेसका साथमा सितारा रिसोर्ट।
हजुर, सितारा रिसोर्ट प्राली, कावासोती नगरपालिका 9, रामनगर, नवलपरासी।
Phone 078541030।
Email sitararesort@gmail.com।
Director
Adarsh Shrestha 9807512758।
साथै कावासोती 15 स्थित थारू भिलेजको अवलोकन गर्न र हात्ती सफारीको मजा लिन चाहनुहुन्छ भने हामी कहाँ यातायातको व्यवस्था रहेको पनि जानकारी गराइन्छ। एकपटक अवश्य सम्झनुहोस्।
अब बाँकी न्युज। चितवनको भरतपुरमा जारी मतगणनामा एमालेका मेयरका एमाले उम्मेद्वार देवी गेवाली र माओवादीकी उम्मेद्वार रेणु दाहाल बीच तीव्र प्रतिस्पर्धा देखिएको छ। शनिबार बेलुकासम्मको मतगणनालाई आधार मान्दा उनीहरूको मत अन्तर अत्यन्तै कम रहेको थियो। एमाले उम्मेद्वार देवी गेवालीको माओवादीकी उम्मेद्वार रेणु दाहालसँगको मतान्तर अहिले 4 मतमा झरेको थियो। वडा नम्बर 20 को 1600 मत गणना हुँदा देवीले 42,418 मत पाएका थिए भने रेणुले 42,414 मत पाएकी थिइन्। वडा नम्बर 19 को गणना सुरु भएपछि लगातार घटिरहेको देवीको अग्रता ओह्रालो लागिरहेको छ। वैशाख 31मा भएको भरतपुरको चुनावपछि मतगणनाको क्रममा माओवादी कार्यकर्ताले 19 नम्बर वडाको मतपत्र च्यातेपछि फेरि मतदान गरेर मतगणना भइरहेको हो। शनिबार बेलुकासम्ममा 20 नम्बर वडाको करिब 1700 मत गन्न मात्रै बाँकी थियो। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले औद्योगिक क्षेत्रमा हुँदै आएको विद्युत भार कटौती अन्त्यका लागि सरकारले उद्योग व्यवसायीको समेत साथ खोजेको बताउनु भएको छ। उद्योग संघ मकवानपुरले आज हेटौँडा औद्योगिक क्षेत्रमा उहाँको सम्मानमा आयोजना गरेको स्वागत समारोहमा मन्त्री शाहीले यस्तो बताउनु भएको हो। औद्योगिक क्षेत्रमा अहिले दैनिक 3 घण्टा विद्युत कटौती हुँदै आएको छ। मन्त्री शाहीले विकासको महत्त्वपूर्ण आधारको रूपमा सडक र ऊर्जा नै भएको हुँदा त्यसका लागि सरकारले विभिन्न उपाय अपनाएर काम गरिरहेको उल्लेख गर्नुभयो।
उहाँले भन्नुभयो, ऊर्जाको क्षेत्रमा के कस्तो काम गर्नुपर्छ सरकार तयार छ, तर काम गर्न नदिने प्रविधिलाई रोक्न सबैले सहयोग गर्नुपर्छ। आधारभूत रूपमा विद्युत भार कटौती अन्त्य भइसकेको छ। औद्योगिक क्षेत्रको विद्युत भार कटौती पनि अब छिट्टै हटाइनेछ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले माथिल्लो तामाकोशी जलविद्युत आयोजना सञ्चालनमा आएपछि सम्पूर्ण औद्योगिक क्षेत्रको विद्युत भार कटौती अन्त्य हुने बताउनुभयो। इन्धनका लागि एउटा मात्र निर्यातकर्तामाथिको निर्भरता हटाउन चीनबाट ल्याउने भनिएको इन्धन महँगो पर्ने देखिएको भन्दै यसअघि गरिएको सम्झौता परिमार्जन गर्नुपर्ने अवस्था आएको सरकारी अधिकारीहरूले बताएका छन्। नेपाल भारत सीमामा भएको नाकाबन्दीपछि झण्डै 17 महिना अघि सरकारले चीनबाट पनि इन्धन आयात गर्न सहमति गरेको थियो। हाल त्यसरी इन्धन आयात गर्दा भारतबाट ल्याइने भन्दा दोब्बर मूल्य पर्ने भन्दै आपूर्ति मन्त्रालयले दुई देशबीचको सम्झौतालाई अब G2G अर्थात् सरकारी सम्बन्धको तहबाट सहज तुल्याउनु पर्ने बताएको छ। दक्षिणतर्फको सिमानामा नाकाबन्दी भएको बेला केपी ओली नेतृत्वको सरकारले चीनबाट व्यापारिक प्रयोजनका लागि इन्धन ल्याउने सम्झौता गरेको थियो। तर सो सम्झौता अनुरूप पेट्रोलियम पदार्थ आयात गर्दा भारतबाट ल्याएको भन्दा धेरै मूल्य पर्ने अधिकारीहरूले बताएका छन्। अब चीनसँगको सो इन्धन आयात सम्झौतामा परिमार्जन गर्न प्रयास गरिने आपूर्ति मन्त्रालयका सचिव प्रेम कुमार राईले बताएका छन्। उनले भने, सबै कर तिर्नु पर्दा हामीले दक्षिणबाट आयात गरिरहेको भन्दा दोब्बर मूल्य तिर्नुपर्ने सम्भावना छ। त्यसैले हामीले सरकारकै तहमा सम्झौता G2G हुनुपर्छ भनेर परराष्ट्र मन्त्रालयमा अवधारण पत्र पठाएका हौं। चीनबाट खाना पकाउने ग्यास आयात गर्दा भने नेपाली उपभोक्तालाई फाइदा हुन सक्ने आपूर्ति मन्त्रालयका सचिव राईको दावी छ। डोटीको बोक्टान गाउँपालिका 6 गगुडाधारमा गए राति जीप दुर्घटना हुँदा 9 जनाको घटनास्थलमै मृत्यु भएको छ। दिपायलबाट यात्रु लिएर बोक्टान क्षेत्रका लागि हिँडेको शैलेश्वरी यातायातको से 1 ज 491 नम्बरको जीप राति 10 बजे दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। दुर्घटनामा परी बोक्टान गाउँपालिका 1 सिमचौरका 35 वर्षे विष्णु बहादुर मगर, 55 वर्षे भीम घरती मगर, 50 वर्षे बुढो घरती मगर र 45 वर्ष गोरख थापा मगरको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै 48 वर्षे शशिराम पुन मगर, 45 वर्षे ललिता देवी पुन, 40 वर्षे टेकबहादुर पुन मगर, 30 वर्षे चन्द्रबहादुर घरती मगर र शिखर नगरपालिका 1 कपलकेकी 28 वर्षीय चालक विष्णु नेगीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय डोटीका प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले जानकारी दिए। घाइते मध्ये दुईको अवस्था गम्भीर छ। घटनास्थल जिल्ला सदरमुकामबाट करिब 5 घण्टाको दूरीमा भएकाले घाइतेहरूको उपचारमा समस्या भएको छ। शैलेश्वरी यातायात व्यवसाय समितिका अध्यक्ष गणेश बहादुर मलासीले दिएको जानकारी अनुसार घाइते बोकेर आएको अर्को जीप केआई सिंह गाउँपालिका 1 को ध्याटी खोला भन्ने ठाउँमा पहिरो गएका कारण उतै रोकिएको छ। जीप सडकबाट करिब 500 मिटर तल खसेको स्थानीयले जानकारी दिएका छन्। दुर्घटनाको कारण भने खुलेको छैन। प्रहरीले यसबारे अनुसन्धान भइरहेको जनाएको छ। जातीय छुवाछुत अन्त्य र समानुपातिक समावेशी सिद्धान्तको चर्को कुरा नगर्ने पार्टी वा नेता सायद होलान्, तर जातीय छुवाछुत अन्त्य तथा मधेसी, थारू र मुस्लिम आयोग विधेयक पारित गर्न संसदमा गणपूरक संख्या कोरम नै पुगेन भन्दा जो कोही पनि अचम्मित हुन्छ। संसदको अङ्कगणितमा झण्डै 2/3 पक्षमा रहेको सत्तापक्षकै अधिकांश मन्त्री र सांसद संसद अनुपस्थित रहेपछि शुक्रबार जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय पहिलो संशोधन विधेयक तथा मधेसी, थारू र मुस्लिम आयोग विधेयक पारित हुन सकेनन्। सभामुख अन्सरी घरती मगरले यी विधेयक निर्णयार्थ अघि बढाउन खोज्दा विपक्षी नेमकिपाका सांसद डिल्ली काफ्लेले कोरमको प्रश्न उठाएका थिए। संविधानको धारा 49ले संसद कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न 1/4 संसदको उपस्थित अनिवार्य गरेको छ। कोरमको प्रश्न उठेपछि सभामुख घरतीले 3 मिनेट घन्टी बजाएर कोरम पुर्याउन सत्ता पक्षलाई समय दिएकी थिइन्। तर हाल कायम 593 सांसद मध्ये जम्मा 97 जना मात्र संसदमा उपस्थित थिए। कुनै पनि प्रस्ताव निर्णयमा लैजान 149 सांसदको उपस्थित अनिवार्य छ। काउसती नगरपालिकामा विगत 2 वर्षदेखि थुप्रिएका फोहोरहरू उठ्न सकेको छैन। यसरी फोहोरहरू यत्रत्यत्र छरिरहँदा पनि सम्बन्धित निकायले भने खासै चासो देखाएको छैन। सम्बन्धित निकायहरूलाई दबाब पुगोस् भनेर शनिबार काउसतीका केही सङ्घ संस्थाहरूले साप्ताहिक घुम्ती सरसफाई अभियानको सुरुवात गरेका छन्। यसैबीच हामीले सरसफाई अभियानमा सहभागी केही सर्वसाधारणहरूलाई यसरी सरसफाई अभियानमा सहभागी हुँदा कस्तो अनुभव भएको छ भनेर सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको त्यस्तै आजको जनताको विचारमा।
नमस्कार, मेरो नाम नैना पौडेल। म यस लुम्बिनी आवासीय माध्यमिक विद्यालयबाट हामी 36 जना भएर एनसिसी राष्ट्रिय सेवा दल नेपाल क्याडेट कर्प्सबाट हामी आएको। 36 जनाले हामीले ट्रेनिङ लिइराखेका थियौँ र यहाँ सरसफाइ कार्यक्रम चलेको छ भन्ने थाहा पाएर हामी पनि त्यसमा सहभागी भएर आफ्नो वातावरणको लागि केही कुरा गरौँ भनेर हामी आएको। त्यही यहाँ सरसफाइ गरेर हामीलाई धेरै खुसी लागेको छ। आफ्नो वातावरण, आफ्नो ठाउँ, आफ्नो गाउँलाई सफा गर्दा हामी धेरै रमाइलो मानेका छौँ। हामीले सफा गरेको कारणले गर्दा हाम्रै लागि फाइदा हुने हो। वातावरणलाई जति हामीले आफूसँग सँगालेर जति सफा गरेर त्यसलाई राम्रो बनाउन सक्छौँ त्यति नै उसले हामीलाई राम्रो दिन्छ भनेर त्यही उद्देश्य लिएर हामी आएका छौँ। निकै रमाइलो लागेको छ। सबै नवलपुर एफएमको पनि आउनुभएको छ। हामी लुम्बिनीबाट पनि आएका छौँ। निकै रमाइलो लागेको छ।
मेरो नाम यशोदा राणा मगर, म लुम्बिनी आवासीय माध्यमिक यही काउसतीमा पढ्छु। म आज यस सरसफाइ अभियानमा आएर मलाई धेरै खुसी लागिरहेको छ। हाम्रो स्कुलबाट हामी नेसनल क्याडेट्स कर्प्स भन्ने एउटा हाम्रो यस एनसिसी भनिन्छ, यसमा चाहिँ हामी तालिम गरिरहेका थियौँ। आज बिहानसम्म पनि हामी कार्यक्रम यसमा चाहिँ हामी ट्रेनिङ गरिरहेका थियौँ र सरलाई इन्फर्मेसन आएको थियो आज सरसफाइ अभियान छ भनेर। एनसिसीको मूल आदेश नै डिसिप्लिन, जस्तै यस्तो समाजसेवा यस्तो गर्नमा चाहिँ सामेल हुनु हो र आज हामीले यसमा आएर चाहिँ धेरै सफा गरिरहेको छ। यस हाम्रो काउसतीमै पर्ने यो फलफुल चोकमा धेरै दूर धेरै फोहोरहरू भइरहेको थियो, जस्तो भोलाको खोलहरू, जस्तै जुन चाहिँ सडे गले नगल्ने जस्तै प्लास्टिकहरू धेरै भइरहेको थियो यहाँ थुप्रेर हामीलाई नै हानिकारक पुर्याइरहेको थियो। आजभोलिको समस्या भनेको जङ्क फुड जसले चाहिँ जहाँ खायो वहीँ फाल्ने र त्यसको चाहिँ राम्रोसँग संरक्षण गरेको छैन। हामी आज यहाँ आएर चाहिँ धेरै सफा भएको जस्तो लाग्छ र हामी अब फेरि अरू अरू संस्थाहरूले चाहिँ यस्तै कार्यक्रम चलाइदिएमा चाहिँ हामी फेरि अवश्य फेरि सामेल हुनेछौँ भन्ने मलाई लाग्छ।
त्रिभुवन तिवारी, लुम्बिनी आवासीय माध्यमिक विद्यालयबाट। अहिले हाम्रा विद्यार्थीहरू देख्न सक्नुहुन्छ, राष्ट्रिय सेवा दलको तालिम लिइरहेका छन् हाम्रा बाबु नानीहरूले। यसमा हाम्रा 36 जना विद्यार्थीहरू छन्, 18 जना बाबुहरू, 18 जना नानीहरू छन्। उनीहरूको व्यक्तित्व विकास र नेतृत्व विकासको लागि हामीले यो कार्यक्रम लिइरहेका छौँ। र राष्ट्रिय सेवा दलको उद्देश्य नै एउटा विद्यार्थीमा, एउटा युवामा उनीहरूको व्यक्तित्व विकास होस्, नेतृत्व विकास होस्, साथसाथै राष्ट्रिय भावनाले पनि उनीहरू ओतप्रोत हुन् भन्ने खालको भावनाबाट राष्ट्रिय सेवा दल सञ्चालन गरिएको छ। र लुम्बिनी आवासीय माध्यमिक विद्यालयले पनि नेपाल आर्मीको सहकार्यमा हामीले पनि हाम्रो विद्यालयमा राष्ट्रिय सेवा दलको एउटा 36 जनाको समूह गठन गर्न सफल भएका छौँ। र 90 दिनको तालिम अहिले हामी तालिम अवस्थामा नै छौँ। हाम्रा बालबालिकाहरू भाइ बहिनीहरू तालिमकै अवस्थामा छन्।
उनीहरूले तालिम लिइरहेका छन् र सँगसँगै आज यो जुन चाहिँ हाम्रो उद्देश्य हो, यही उद्देश्यलाई परिपूर्ति गर्ने खालको एउटा कार्यक्रम सञ्चालन भएको रहेछ, जुन चाहिँ नवलपुर एफएम, नवलपुर जेसिस र लायन्स क्लब अफ काउसतीले गर्न सफल भएको छ। जुन चाहिँ एउटा यो भनेको के हो भन्दा नगरपालिकालाई हामीले कसरी सुन्दर बनाउन सक्छौँ र हाम्रो बालबालिकामा पनि यही कुरामा जागरुक हुनुपर्छ भन्ने हाम्रो इच्छा हो। त्यसैले यो कार्यक्रममा हामी सहभागी भएका छौँ। उनीहरूलाई देख्न सक्नुहुन्छ, उत्साहपूर्ण उनीहरूले सहभागिता जनाइरहेका छन् र यसले के मेसेज जान्छ भन्दाखेरि यदि हामी सबै सङ्गठित रूपमा लाग्ने हो भने नगरपालिकालाई पनि यसले चाहिँ एउटा सजिलो बनाउँछ। एउटा दबाब कार्यक्रम त हुँदै हो, तर पनि हामीले नगरपालिकालाई के आह्वान गर्न चाहन्छौँ भन्दा जति पनि हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सजिलो, हामी उहाँहरूसँग सहकार्य गर्न तयार छौँ र उहाँहरूलाई सहयोग गर्न तयार छौँ भन्ने कुरा पनि हो। र त्यसको लागि विद्यार्थी भाइ बहिनीहरू पनि तयार छन् भन्ने कुरा चाहिँ यहाँबाट जति पनि राष्ट्रिय सेवा दल लुम्बिनी बोर्डिङ स्कुलका विद्यार्थी भाइ बहिनीहरू छन् यिनीहरूले देखाइसकेका छन्। धन्यवाद।
म सुमन कुमार श्रेष्ठ, सद्भाव इन्टरनेसनल एजुकेसन कावासोतीबाट। आज हामीहरू कावासोतीको फलफुल चोकमा हाम्रो कावासोतीलाई सफा राख्नको लागि सरसफाइ अभियानमा जुटेका छौँ र खास गरी Nawalpur Jaycees, Lions Club of Kawasoti, Sadbhav International Education, Nawalpur FM र विभिन्न मिडियाका साथीहरूको सपोर्टबाट हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। र हरेक संस्थाको एउटा सामाजिक दायित्व रहन्छ, यही दायित्वमा रहेर अथवा समाजलाई केही दिनुपर्छ भन्ने एउटा विचारबोधबाट सद्भाव इन्टरनेसनल एजुकेसनले पनि यस सरसफाइ अभियानलाई साथ दिएको छ। यसमा सबैभन्दा पहिला म आफू एकदमै खुसी भएको अनुभव बताउन चाहन्छु कि कमसेकम हामीले हप्तामा एक दिन भए पनि अब सरसफाइको लागि जुट्ने प्रण गरेका छौँ। र यसमा अलिकता दुःख लाग्दो प्रसङ्ग भनेको एउटा नगरपालिका अथवा राज्यको निकायले यसमा थोरै चासो दिनुपर्ने बेलामा मिडियाको साथीहरू अथवा लायन्स जेसिसको साथीहरू र हामीहरू जस्तो एउटा प्राइभेट संस्थाहरूले एउटा जुन चासो देखाउनु परेको छ, चासो देखाउँदैमा नराम्रो त होइन, तर अलिकता राज्यको तर्फबाट पहल अलि नभएको देख्दा थोरै दुःख चाहिँ लागेको छ। तथापि एउटा सरसफाइ अभियानमा हरेक व्यक्तिको अथवा हरेक समाजको हरेक संस्थाको दायित्व उति नै रहन्छ जति एउटा राज्यको रहन्छ। र यस क्रममा हाम्रो कावासोतीलाई सफा कावासोती बनाउनका लागि सद्भाव इन्टरनेसनल एजुकेसनले पनि सहभागिता जनाउन पाएकोमा हामी खुसी छौँ र आउने दिनहरूमा पनि यस्तो कार्यक्रमहरूमा हामी सहभागी हुनेछौँ भन्ने प्रण पनि गर्न चाहन्छु। धन्यवाद। Thank you.
अब अन्तर्राष्ट्रिय न्युज। विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभाव युरोपमा बढी देखिएको वैज्ञानिकहरूले बताएका छन्। अहिलेकै अवस्था रहेमा सन् 2100 सम्ममा युरोपमा मौसम परिवर्तनले उत्पन्न हुने प्रकोपका कारण हरेक वर्ष ज्यान गुमाउनेको संख्या 1,52,000 पुग्ने वैज्ञानिकहरूले बताएका छन्। यो अहिलेको भन्दा 50% बढी हुनेछ। जलवायु परिवर्तनको कारण बढ्ने गर्मी तथा तातो हावाको कारण मानिसको ज्यान जाने वैज्ञानिकहरूले बताएका छन्। मौसम परिवर्तनका कारण हुने मृत्युको 99% तातो हावाको कारण रहने ल्यान्सेट प्लानेटरी हेल्थ जर्नलमा प्रकाशित प्रतिवेदनमा उल्लेख गरिएको छ। अब खेल न्युज। बेलायतका मोहम्मद फरारले विश्व एथलेटिक्स च्याम्पियनसिपमा 10,000 मिटर दौडमा स्वर्ण पदक जितेका छन्। लन्डन स्टेडियममा शुक्रबार राति भएको प्रतिस्पर्धामा ओलम्पिकमा स्वर्ण पदक जितेका तथा प्रतियोगिताका साबिक विजेता फरारले स्वर्ण पदक जितेका हुन्। उनले लगातार तेस्रो पटक यो स्पर्धामा विश्व च्याम्पियनसिपमा स्वर्ण पदक जित्न सफल भएका छन्। स्वर्ण पदक जितेका फरारले निर्धारित दूरी 26 मिनेट 49.51 सेकेन्डमा पूरा गरे। यो स्पर्धामा युगान्डाका जोसिए चेप्टेगोइले रजत तथा केन्याका पाउल तनुईले काँस्य पदक जिते। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। शनिबार काउसतीको विभिन्न स्थानमा सरसफाई कार्यक्रम सम्पन्न। फोहोर व्यवस्थापनमा विभिन्न सङ्घ संस्थाको चासो बढ्यो। नवलपरासीबाट वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाएका अशक्त र अङ्गभङ्ग भएर फर्किएका कामदारको 98 जना छोराछोरीले पाउने भयो छात्रवृत्ति। वैदेशिक रोजगार प्रबन्धन बोर्डबाट छात्रवृत्तिका लागि 8,60,000 रुपैयाँ निकासा गर्यो। भरतपुर 19मा पुनः मतदान भएपछि गनिएको मतगणनामा दुवै उम्मेद्वार बीच कडा प्रतिस्पर्धा। शनिबार साँझसम्म मतगणना गर्दा झिनो मत अन्तर। ऊर्जा मन्त्री महेन्द्र बहादुर शाहीले विद्युत कटौती भार कटाउन उद्योगीहरूको साथको अपेक्षा गरे। माथिल्लो तामाकोशी सञ्चालनमा आएपछि विद्युत भार कटौती अन्त्य हुने प्राधिकरण प्रमुख कुलमान घिसिङको उद्घोष। र विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनको प्रभाव युरोपमा बढी देखिएको वैज्ञानिकहरूको भनाई। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसै गरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। समृद्ध र समतामूलक समाज निर्माणको लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म मनिषा कानुङ मगर बिदा हुन्छु। नमस्कार।